उतार
ल आफ्नो चाहिँ जन्म ठाउँमा आउँदा कस्तो अनुभव भयो आमा दाइ?
ल।
मलाई धेरै रमाइलो लागेको छ र आफ्नो जन्म ठाउँ आफू बसेको ठाउँ भनेर हेर्न आएको।
हजुर हो, हिजो आउनुभएको कि आजै हो?
हिजो पनि आइयो उता अरबानी खोलातिर, आज आएको होमस्टोन पनि हेरियो,
ए उहाँ जानुभयो सिरबारी?
सिरबारी गएर अनि आइयो यता।
ए त्यही त नि।
छोराछोरी जन्मे ठाउँ हेर्छ भनेर मैले ल्याइदिएको, म त जन्मेको होइन।
दाइ यतापट्टि आउनु त हजुर, अलिक त सोध्नु पऱ्यो हजुरलाई। कस्तो अनुभव भयो हजुरलाई यो चाहिँ ढकाल थोक आउँदा आफू आफ्नो बुवाहरू हजुरबा जन्मेको?
अब आफ्नो पुर्खाको जन्मथलो, अब आफू नभए नि आफ्नो बुवा जिजु बाजे सबैको जन्मथलो, अनि एकदमै राम्रो लागेको छ अत्यन्त।
हजुर।
यो यहाँको हावापानी, हाइट, सबै कुरा, यहाँको बनावट।
यहाँका पुर्खाहरू पहिला किन गयो होलान् मधेसतिर, यसो हजुरको अनुमानमा? अहिले त धेरै विकास छ, अब उति बेला त यो बाटो पनि थिएन, बिजुली पनि थिएन।
मेरो विचारमा के छ भने यो यहाँ चाहिँ खेतीमै आश्रित सबै मान्छे पहिला, अनि व्यापारको साधनहरू केही नभएको, अनि यहाँ चाहिँ अलिकति यो लेक भएको कारणले असिनाले पटक पटक बाली नालीमा क्षति पुर्याइदिने, बाँदर जङ्गली बाँदरबाट नि प्रताडित हुनुपर्ने, त्यहाँबाट अनि विकल्पको खोजीमा गर्दाखेरि मान्छे यहाँबाट माइग्रेट भएका हुन् जस्तो लाग्छ मलाई।
हजुर। बाँदरको पनि समस्या भयो। कहाँ कहाँ घुम्नुभयो यहाँ? यहाँको धार्मिक स्थलहरू छ नि, डढे देउराली जानुभयो जानु भएन?
यहाँ डढेको लेकमा गएको छु पहिले,
ए पहिला जानुभयो। यता थाप्ले जानुभयो, त्यो बुद्धको मूर्ति देख्नुभयो?
थाप बुद्धको मूर्ति चाहिँ देखेँ।
त्यो देख्नुभयो, त्यहाँ पुग्नुभयो होइन? अनि माझो भन्ज्याङ घुम्नुभयो, त्यहाँ पनि देख्नुभयो त्यो
अनि बाटोमा चाहिँ त्यही बाटो आएको हो।
अँ
अब एउटा यो खर्का भन्ने माथि छ भन्ने सुने चाहिँ त्यहाँ गएको छैन।
अँ
अब विशेष गरेर धार्मिक एउटा के अरे यो सिरुबारी होमस्टे, त्यहाँको एउटा बौद्ध गुम्बा मलाई अहिलेसम्म देखेको सबै ठाउँमा, नेपालको धेरै ठाउँमा देखियो, विदेशतिर पनि देखेको छु।
अँ अँ
तर यसमा चाहिँ आफ्नै मौलिकता झल्किने खालको गुम्बा रहेछ यो।
अँ हो,
हाम्रो नेपाली कल्चर छ, अन्त चाहिँ तिब्बतियन कपी भएकोदेखि यो चाहिँ हाम्रो आफ्नोपन छ, हिन्दू कल्चर सहितको बौद्ध सिरुबारीमा त्यो चाहिँ एउटा नयाँ लाग्यो मलाई।
आफ्नो भन्छ त्यहाँ सिरुबारीमा त छ हो।
त्यहाँ बसेर बत्ती नि बालियो, यसो भनौँ दर्शन गरियो बुद्ध भगवान्को।
अब कति छ बसाइ गाउँको?
अब आज बसियो सायद 4-5-6 दिन भइसक्यो, जाने भोलि।
अब यतै चाहिँ पछिलाई बुढेसकाललाई जमिन लिएर राख्ने सोच छ कि छैन? यसो अब यस्तो चिसो ठाउँमा यस्तो अब र अहिले मधेसमा कति गर्मी होला होइन?
त्यो चाहिँ अब यहाँ चाहिँ
अहिले हजुरलाई
अब यो धेरै कुरा चाहिँ सर्भाइभ गर्न अब बाटो पिच यत्रो विकास भइसकेपछि यहाँ बसेर खेतीपाती नगरिकन एउटा रेस्ट गर्न के रेस्ट रुम गेस्ट हाउस जस्तो गर्मी छल्नलाई आएर बस्दाखेरि चाहिँ यहाँको पानी, यहाँको हावापानी अरू 8-10 वर्ष बढी आयु लम्बिन्छ।
अँ रेस्ट हो, अँ त्यस्तो लाग्यो हजुरलाई।
त्यो हिसाबले चाहिँ बल्ल त्यो फिल हुन्छ। र
आजको वातावरण कस्तो लागिरहेको? चिसो लाग्यो कि चाहिँ गर्मी लाग्यो?
होइन एकदम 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 राम्रो। अनि यहाँको हावापानी एटमोस्फियर नि एकदमै राम्रो लाग्यो छैन, कति पनि छैन, चिसो हावापानी अनि शुद्ध शुद्ध के अब वायुमण्डल पनि।
अहिले गर्मी लाग्यो होइन हजुरलाई कति नि? चिसो छैन हावा? शुद्ध सफा हावा, सफा हावा छ।
हो,
र चितवनतिर अहिले कति डिग्री पुगिसक्यो होला? अहिले त फ्यान लाउने होइन बस्ने
उयो छैन
फ्यान मछेट लाग्छ, फ्यान अलिअलि लाउनु थाल्यो।
मान्छे लाग्ने हो फ्यान त्यस्तो गरौँ।
त्यो लाग्छ। अब विकासको कुराले हेर्दाखेरि त चितवन अब धेरै नै विकसित छ के अरे।
होइन विकास त्योभन्दा यो कम विकास छैन। अब ठाउँअनुसार भूगोलले साथ नदिएर जत्रो यत्रो बाटो पिच बिजुली, अब त्यही त हो नि खानेपानी। अब यत्रो सरकारी 2000 मैले सुनेअनुसार 2007 सालमै आवासीय स्कुल नेपालमै कमै ठाउँमा थियो होला नि, त्यसो ठाउँमा यो सिरुबारी यत्रो स्कुल रहेछ।
हो छ।
अनि यत्र मान्छे पञ्चमूल स्कुल, अब यत्र मान्छे प्रत्येक दिन यहाँ टुरिज्म चाहिँ अत्यन्त राम्रो।
पञ्चमूल हेर्नुभयो नि स्कुल?
अब अर्को कुरा चाहिँ मैले यहाँ के देखेको छु भने अब यहाँ खेतीमा चाहिँ अलिकति यो पानीको यो बेलामा ड्राई सिजनमा पोखरी सिँचाइ जस्तो त्यसलाई पानी कलेक्सन गरेर सिँचाइ गरेर अनि यो ठाउँमा अब टनेल खेती गर्नुपर्छ।
दिनमा 40-50 जना नयाँ मान्छे आउनुहुन्छ। हजुर।
त्यति ओपन खेती गर्दाखेरि चाहिँ असिनाले हानेर त्यसमा चाहिँ क्षति पुग्न सक्छ।
असिनाले हान्ने अथवा सम्भावना हुन्छ। टनेलभित्र सागै लाए पनि फाइदा हुन्छ।
टनेलभित्र चाहिँ गर्ने र टनेलभित्र खेती गर्ने, अनि तपाईँको चाहिँ नि सिडहरू यहाँ निस्किन्छ मेरो विचारमा। बिउको उत्पादन, बिउको लागि एकदम फर्टाइल बिउ उत्पादन।
बिउको लागि त अत्यन्तै राम्रो त। टनेलभित्र गर्ने भने यहाँ हाइब्रिड बिउदेखि लिएर अत्यन्तै चाहिँ उत्कृष्ट के उन्नत जातका बिउहरू उत्पादन गर्न सकिन्छ।
र अनि अर्को कुरा यहाँ मैले देखेको यहाँ त्यस्तो अरू केही देखिनँ। यो बाँसबाट जुन कुनै किसिमको अरू प्रविधि भित्राइयो भने बाँसको चोया काट्ने पनि प्रविधि छ, बाँसको बुन्ने, बाँसको यति राम्रो यहाँ बाँसहरू रहेछ यो होइन।
छन्
यो बाँसबाट बन्ने अब फर्निचरदेखि लिएर अनि यसबाट बुन्ने डोका, अब भनौँ हरेक कुरा आधुनिक प्रविधिका त्यस्तो गऱ्यो भने यहाँ व्यवसाय फर्स्ट आउँछ जस्तो लाग्छ।
हरेक कुराहरू हुने फर्स्ट आउँछ।
अर्को त टुरिज्मै हो। र अनि अलि माथि माथि चाहिँ खर्कहरूमा चाहिँ अलि उन्नत तरिकाले पशुपालन, भैँसी पालन र त्यसलाई नि गभर्मेन्टले सब्सिडी दिन पऱ्यो कि
त्यो चाहिँ अलिकति त्यो पुर्खाले जसरी गर्नुभएको थियो यताको माथिको भागमा अलि अँधेरो भयो अहिले।
गर्ने त्यही स्टाइलले अलि। अनि मैले एउटा कुरा म यहाँ देखेँ कि यहाँ चाहिँ अब यो राम्रै ग्रोथ जनसङ्ख्या छ, यो के अरे के भन्छ सिरुबारीमा त यहाँ स्कुल छ, तर धेरै ठाउँमा कति ठाउँमा अहिले घुमेँ म 4-5 दिनदेखि, कति ठाउँमा यो के हो भन्दा स्कुल भन्छ, स्कुल बन्द भएको छ, विद्यार्थी छैन।
हो,
त्यसको विकल्प सरकारले के गर्नुपर्छ मलाई लागेको। अब हामीले यस्तो पहाडतिर सबै मान्छेहरू पहाडबाट एउटै कारण छ कि मैले सोध्छु किन गएको भने स्कुल पढ्नको लागि तराईमा झरेको भन्छ हरेक मान्छे।
पढ्नको लागि भन्छ।
अनि आफू बुढाबुढी मात्रै छ, बच्चाहरू बुहारीहरू सानो मान्छे गाउँ सहरमा डेरा लिएर बच्चा पढाएको छ। यसलाई नजानलाई के गर्ने हो भने मलाई लागेको गभर्मेन्टले यस्तो यस्तो ठाउँहरू पहिचान गरेर अब यो शिक्षा नीति अलिकति चेन्ज गर्नुपर्छ। मैले बुझेअनुसार शिक्षा नीति के गर्नुपर्छ भने गुरुकुलीय शिक्षा हुनुपर्छ।
हो,
दुईजना मान्छेलाई तपाईँको उसलाई पुरै अहिले अङ्ग्रेजी, नेपाली, विज्ञान सबै विषय जान्ने खालको टिचर पनि त पाइन्छ।
पाइन्छ, अलराउन्डर पाइन्छ।
उसलाई अलराउन्डर, उसलाई गुरुकुलमा राखेर जस्तो टोल टोलमै तपाईँको गुरुकुलीय शिक्षा भने एउटाले 15-20 जना 2-3 जना टिचरले 20-25 जना टोलमा हुँ जब कि त्यो कहीँ जानै नपर्ने, त्यहीँ बसेर 10 क्लाससम्म एसएलसी दिने बनाउन सकिन्छ।
हो, एउटै टिचरले पनि सकिन्छ।
र अनि त्यो मान्यता पनि दिन पऱ्यो, त्यसको रिजल्ट पनि राम्रो आउँछ, अनुशासित पनि हुन्छ, अनि मान्छे यो माइग्रेसन रोकिन्छ मैले बुझेअनुसार। र गभर्मेन्टले यो खालको पहाडमा चाहिँ यो पहिचान अधिकांश शिक्षाको खातिर घर व्यवहार छोडेर सबै गरेर डेरा लिएर बस्न पर्ने अहिले भएको चाहिँ त्यो देख्छु म सबभन्दा।
हो, एकदम ठुलो अध्ययन गर्नु। यसमा अन्तिममा हजुरको परिचय दिनु न, फेरि हामी त्यो सुरुमा परिचय सोध्नु बिर्सेछ।
म चाहिँ राजेन्द्र ढकाल, मेरो पुर्खौली घर चाहिँ यही पञ्चमूल आँधी खोला, अहिलेको साबिक आँधी खोला कति हो यो
हजुर। र अहिले त आँधीखोला एक हो, पहिलाको छ हो,
पहिलाको छ। यहाँ पारीबोट भन्दो रहेछ, यहाँ कहीँ डिलामुनि पारीबोट सुवारा भने जस्तै एउटा टिपिकल ठाउँको नाम पारीबोट, त्यहाँ हाम्रो पुर्खाहरूको जन्म थलो।
अहिलेको एक हो।
म राजेन्द्र ढकाल। अनि हाम्रो बुवा यहाँबाट 2028 सालमा चितवन रघुनाथ ढकाल
बुवाको नाम के अरे? रघुनाथ ढकाल हुनुहुन्छ। अनि त्यो 2028 सालमा जानुभयो।
28 सालमा जानुभयो। हामी त उहीँ गएर जन्मेको, म 34 सालको। तर अब आफ्नो ठाउँमा हुँदा मैले देखेको आफ्नो मलाई लागेको कुरा अहिलेसम्मको त्यही हो।
हस्, हुन्छ, हजुरलाई धन्यवाद यो जानकारीको लागि पनि। र यसरी अब हामी चाहिँ होइन, अब यसरी सँगसँगै मैन देखिन परेन, अनि यसरी हामी चाहिँ सँगसँगै आज भेट हुन पाइयो होइन, यो पनि एउटा खुसीको कुरा। हजुरले चाहिँ एकदम समाजसेवी पनि हुनुहुन्छ र सबैलाई हामीलाई एकदम माया पनि गर्नुहुन्छ कि हृदयबाट नै के।
हो हो हो
अनि त्यो कुरा चाहिँ हामीले भुल्न कहिले पनि सकिन्न के उहाँ होइन। चितवन दादा त त्यहाँको साथै नै हजुर पनि हाम्रो आधार है होइन।
हो
आज यसरी यहाँ आउँदाखेरि एकदमै खुसी लाग्यो कि है। र हुन्छ, र आज यति गरौँ, अनि फेरि गफहरू गर्दै फेरि चाहिँ उ गरौँला।
हो।
म यो युट्युबमा राख्छु एउटा, अनि त्यसमा हेरौँला है पछि।
हस्, धन्यवाद। हस् हस्।
हस्, हुन्छ, हस्।